भनिसकेपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
परेको छु नि।
पर्नु भएको छ।
अनि यत्रो बुढी भइसक्यो, कहाँ अहिलेसम्म अफियरै नभएको त होइन होला होइन।
होइन बुढी।
अहिले चाहिँ नि सिरियल गरिरहेको छु।
नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई कामना न्युज .कममा। आज हामीसँग हुनुहुन्छ ब्युटिफुल लेडी मोडल भन्न चाहन्छु म, आशा खड्काजी। तपाईँलाई स्वागत छ कामना न्युजमा।
Thank you so much and Kamana news हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ नि सिरियल गरिरहेको छु, एउटा समर्पण अनि कान्तिपुर टेलिभिजनबाट आउने हर्के हलदार प्लस म्युजिक भिडियोहरू गरिरहेको छु।
हजुर हजुर हजुर। अहिलेको तत्कालको म्युजिक भिडियो, तिज गीतको म्युजिक भिडियो को बारेमा केही बताइदिनुहुन्छ कि?
तिज गीत चाहिँ मैले त्यो धेरै गरेको छैन, दुई तिनवटा गीतहरू मात्रै गरेको छु।
हजुर,
अहिले चाहिँ लेटेस्ट चलिरहेको चाहिँ एउटा नाचो पै भन्ने कमेडी टाइपको एउटा गीत दर्शकहरूले हेर्नु।
कमेडी टाइपको छ। भनिसकेपछि अहिले चाहिँ किनभने अहिलेको यो माहौल भनेको अलिकति कमेडी माहौलै छ होइन, जहाँसम्म तपाईँको चाहिँ राम्रो छ।
हजुर
अनि युट्युबमा हालिसक्नुभयो, रिलिज गरिसक्नु भएको छ, जे होस् प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
हजुर हजुर, राम्रै राम्रै पाइरहेको छु।
राम्रै पाइरहनु भएको छ। अनि मेला महोत्सवहरूमा कतिको तपाईँको ऊ छ,
म मेला महोत्सवमा आउट अफ भ्याली चाहिँ जाँदिनँ, काठमाडौँभित्रै हुने स्टेज प्रोग्रामहरूमा चाहिँ गरिरहेको हुन्छु। अहिले गर्दिनँ डान्स मैले, जस्ट स्याड सङहरू अनि कमेडी सिरियल मात्रै।
डान्स पनि गर्नुहुन्छ तपाईँ? भनेपछि आधुनिक सङहरू पनि गर्नुभएको छ।
हजुर, आधुनिक कमेडी लोक सबै प्रकारको गीतहरू गरेको छु।
लगभग आधुनिकमा गर्दा र दोहोरीहरूमा गर्दा के पृथकता पाउनुहुन्छ?
एउटै हो, अब काम एउटै हो होइन, खिच्ने तरिका एउटै हो, तर गीत फरक हुन्छ। कुनै अलिकति रोमान्टिक हुन्छ भने कुनै स्याड हुन्छ होइन।
हजुर,
एउटा कलाकार भएपछि यो फरक फरक भन्दा पनि त्यो सुटिङमा गइसकेपछि सबै एकै प्रकारको हो, त्यो एउटै दिन हो त्यस्तो लाग्छ।
भनेपछि म थोरै कुरालाई मोड्न चाहेँ। अब ब्युटिफुल हुनुहुन्छ, राम्रै हुनुहुन्छ, प्रेमको बारेमा थोरै कुरा सोध्न चाहेँ।
हजुर, thank you.
अहिलेसम्म अफेयर झुट नबोलिकन भन्नु होला है, बिल्कुल झुट नबोल्नु।
अफियर होइन, किन झुट बोल्ने अब, यहाँ यत्रो बुढी भइसक्यो, कहाँ अहिलेसम्म अफियरै नभएको त होइन होला होइन।
होइन, बुढी बुढी भयो भन्नुहुन्छ, कति वर्षको हुनुभयो?
हो नि, हो नि, भयो नि त, अनि बच्चा त होइन नि त, जवान ठुली मान्छे हो नि त होइन।
होइन, त्यही पनि मैले वर्ष सोध्न चाहेँ। हुन त लेडिजहरूले वर्ष चाहिँ लुकाउँछन् है, तर मैले डाइरेक्टली सोधेँ।
हजुर हजुर, ए म 22-23 वर्ष भएँ, 23 वर्ष भयो अस्ति जेठमा।
22-23 वर्षको, अनि 22-23 वर्षको बुढीलाई बुढो भनिन्छ?
भन्छु नि म त, म आफूलाई जहिले बुढी मान्छे भन्छु।
भनिसकेपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
परेको छु नि, अनि प्रेममा नपरी पनि मान्छे हुन्छ होइन, यत्रो जन्मे, यत्रो 22-23 वर्ष काटिसक्यो म प्रेम।
पर्नु भएको छ। ए भनिसकेपछि प्रेम अहिलेसम्म राम्रो सक्सेसफुल तरिकाले गइरहेको छ।
एकदम।
शुभकामना छ हाम्रो Kamana news परिवार शुभकामना दिन चाहन्छ तपाईँलाई, र तपाईँको प्रेम पनि सक्सेस होस् र म्युजिकल फिल्ड पनि तपाईँको म्युजिकल करियर पनि तपाईँको सफल होस्।
Thank you, thank you so much. हस्, thank you. हस्, thank you,
छोटो समय दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु म।
thank you, thank you,
नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई कामना न्युज .कममा। आज हामीसँग हुनुहुन्छ ब्युटिफुल लेडी मोडल भन्न चाहन्छु म, आशा खड्काजी। तपाईँलाई स्वागत छ कामना न्युजमा।
thank you so much and Kamana news हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ नि सिरियल गरिरहेको छु, एउटा समर्पण अनि कान्तिपुर टेलिभिजनबाट आउने हर्के हलदार प्लस म्युजिक भिडियोहरू गरिरहेको छु।
हजुर हजुर हजुर। अहिलेको तत्कालको म्युजिक भिडियो, तिज गीतको म्युजिक भिडियो को बारेमा केही बताइदिनुहुन्छ कि?
तिज गीत चाहिँ मैले त्यो धेरै गरेको छैन, दुई तिनवटा गीतहरू मात्रै गरेको छु।
हजुर,
अहिले चाहिँ लेटेस्ट चलिरहेको चाहिँ एउटा नाचो पै भन्ने कमेडी टाइपको एउटा गीत दर्शकहरूले हेर्नु।
कमेडी टाइपको छ। भनिसकेपछि अहिले चाहिँ किनभने अहिलेको यो माहौल भनेको अलिकति कमेडी माहौलै छ होइन, जहाँसम्म तपाईँको चाहिँ राम्रो छ।
हजुर
अनि युट्युबमा हालिसक्नुभयो, रिलिज गरिसक्नु भएको छ, जे होस् प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
हजुर हजुर, राम्रै राम्रै पाइरहेको छु।
राम्रै पाइरहनु भएको छ। अनि मेला महोत्सवहरूमा कतिको तपाईँको ऊ छ,
म मेला महोत्सवमा आउट अफ भ्याली चाहिँ जाँदिनँ, काठमाडौँभित्रै हुने स्टेज प्रोग्रामहरूमा चाहिँ गरिरहेको हुन्छु। अहिले गर्दिनँ डान्स मैले, जस्ट स्याड सङहरू अनि कमेडी सिरियल मात्रै।
डान्स पनि गर्नुहुन्छ तपाईँ? भनेपछि आधुनिक सङहरू पनि गर्नुभएको छ।
हजुर, आधुनिक कमेडी लोक सबै प्रकारको गीतहरू गरेको छु।
लगभग आधुनिकमा गर्दा र दोहोरीहरूमा गर्दा के पृथकता पाउनुहुन्छ?
एउटै हो, अब काम एउटै हो होइन, खिच्ने तरिका एउटै हो, तर गीत फरक हुन्छ। कुनै अलिकति रोमान्टिक हुन्छ भने कुनै स्याड हुन्छ होइन।
हजुर,
एउटा कलाकार भएपछि यो फरक फरक भन्दा पनि त्यो सुटिङमा गइसकेपछि सबै एकै प्रकारको हो, त्यो एउटै दिन हो त्यस्तो लाग्छ।
भनेपछि म थोरै कुरालाई मोड्न चाहेँ। अब ब्युटिफुल हुनुहुन्छ, राम्रै हुनुहुन्छ, प्रेमको बारेमा थोरै कुरा सोध्न चाहेँ।
हजुर, thank you.
अहिलेसम्म अफेयर
अफियर होइन, किन झुट बोल्ने अब, यहाँ यत्रो बुढी भइसक्यो, कहाँ अहिलेसम्म अफियरै नभएको त होइन होला, होइन?
झुट नबोलिकन भन्नु होला है, बिल्कुल झुट नबोल्नु। होइन, बुढी बुढी भयो भन्नुहुन्छ, कति वर्षको हुनुभयो?
हो नि, हो नि, भयो नि त, अनि बच्चा त होइन नि त, जवान ठुली मान्छे हो नि त, होइन?
होइन, त्यही पनि मैले वर्ष सोध्न चाहेँ हुन त लेडिजहरूले वर्ष चाहिँ लुकाउँछन् है, तर मैले डाइरेक्टली सोधेँ 22-23 वर्षको।
हजुर हजुर। ए म 22-23 वर्ष भएँ, 23 वर्ष भयो अस्ति जेठमा।
अनि 22-23 वर्षको बुढीलाई बुढो भनिन्छ
भन्छु नि म त, म आफूलाई जहिले बुढी मान्छे भन्छु।
भनिसकेपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
परेको छु नि, अनि प्रेममा नपरी पनि मान्छे हुन्छ होइन, यत्रो जन्मे, यत्रो 22-23 वर्ष काटिसक्यो प्रेम।
पर्नु भएको छ। भनिसकेपछि प्रेम अहिलेसम्म राम्रो सक्सेसफुल तरिकाले गइरहेको छ।
एकदम।
शुभकामना छ हाम्रो कामना न्युज परिवार शुभकामना दिन चाहन्छ तपाईँलाई र तपाईँको प्रेम पनि सक्सेस होस् र म्युजिकल फिल्ड पनि तपाईँको म्युजिकल करियर पनि तपाईँको सफल होस्।
Thank you, thank you so much. हस्, thank you. हस्, thank you,
छोटो समय दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु म।
thank you, thank you.